प्रभुमा अतिनै प्रीयजनहरुमा ख्रीस्टिय अभिबादन जयमसिह। आज १६ जुन २०१९ तदनुसार २०७६ साल असार महिनाको १ गते आईतबार। आजको उत्साहको सन्देश हामीले फिलिप्पीको पुस्तक ४ अध्यायको ५ पदबाट लिएर आएका छौँ। अनि यहाँनिर यसरी लेखिएको छ, तिमीहरूको सहनशीलता सबै मानिसहरूलाई थाहा होस्, प्रभु नजिकै हुनुहुन्छ। प्रीयहरु, आज तपाईले मानिसहरूबाट धेरै नै पीडा पाउनु भएको छ। गाली बेइज्जती त अब सामान्य भइसकेको छ। धेरैले तपाईलाई इन्कार गर्छन्। तपाईको नजिकका आफन्तबाट, साथीभाइहरूबाट समेत यस्तो व्यवहार तपाईले पाउनुहुन्छ। यस्तो अवस्थामा प्रीयहरु तपाई नम्र हुनुपर्छ, किनभने आज संसार तपाईको विरुद्धमा भए पनि अनि संसारले तपाईलाई त्यागे पनि यो संसार बनाउनुहुने परमेश्वर तपाईसँग हुनुहुन्छ। अनि प्रीयहरु, मानिसहरुले तपाईसँग जस्तो सुकै व्यवहार गरे तापनि तपाईले उनीहरूलाई असल व्यवहार गर्नै पर्छ। तपाईको बोलीचाली नम्र हुनै पर्दछ। तपाईलाई मानिसहरुले जतिसुकै रिस उठाए पनि अनि जति नै विरोध गरे तापनि तपाईले आफ्नो धैर्यता र नम्रतालाई कायम राख्नै पर्दछ, किनभने प्रभु येशू समेत क्रुससम्म नै उहाँ नम्र हुनुभयो। तपाईले यसो गरेमा मात्र तपाईको कारणले उनीहरूले समेत आशिष पाउँदछन्। यदि उनीहरू जस्तै तपाई पनि रिसाउने, कराउने र झगडा गर्ने हुनुभयो भने अरूमा र तपाईमा के चाहिँ फरक भयो र? मत्तीको पुस्तक ११ अध्यायको २९ पदमा यसरी लेखिएको छ, मेरो जुवा आफूमाथि ल्याऊ र मसँग सिक, किनभने म कोमल विनम्र हृदयको छु, अनि तिमीहरूले आफ्ना आत्मामा विश्राम पाउनेछौ। आजको दिन प्रभु येशूले हामीलाई पनि उहाँ जस्तै नम्र हुन सिकाउनु भएको होस्। जयमसिह अनि आशिषमय दिनको कामना।